Thank you, thank you पूर्णज्यू र
वाह, हलिउडको नायक जस्तो पो देखिनु भयो।
सम्पूर्ण मिडियाकर्मीहरूलाई नै धन्यवाद आइदिनु हो। अनि आज चाहिँ मेरो 25 एनिभर्सरी। म विदेशमा बस्छु 25 वर्षदेखि, अनि माल्टा हुँदै नेपाल आउने मौका पाइयो र आज यहाँ आफ्नै निवासमा 25 एनिभर्सरी मनाउन पाउँदा बहुत खुसी।
तपाईँ
मेरो ठुलो गणेश प्रसाई ठुलो छु र उहाँको चाहिँ आज 25औँ एनिभर्सरी, म्यारेज एनिभर्सरी परेकाले चाहिँ उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यसै गरी नै हामीले सयौँ वर्षसम्म यसै गरी एनिभर्सरी मनाइरहन पाऊँ। हजुरहरूको जोडी अझै राम्रो हुँदै जाओस् अनि मलाई पनि सम्झिदिनु भएकोमा धन्यवाद भन्दै फेरि पनि यो जोडीलाई धेरै धेरै शुभकामना र यहाँ आउनुभएकोलाई सम्पूर्णमा नमस्कार।
त्यो मोबाइल
Thank you very much. ल है दाइ, यो बुधबार चाहिँ हामी खुसियाली मनाउँदैछौँ। 25 वर्ष त पार गरियो। अब यो उसमा चाहिँ तपाईँहरू आएर हामीलाई आशीर्वाद दिनु होला, शुभकामना दिनु होला भनेको थियो। कहाँ आशीर्वाद शुभकामना मात्रै, हार्दिक बधाई दिएर तपाईँहरूको चाहिँ यो के अरे वैवाहिक 25औँ वर्षको वैवाहिक वर्षगाँठ चाहिँ धुमधामसँग मनाउनलाई हामी पनि सहयोग गर्छौँ भनेर तपाईँहरूलाई आशीर्वाद छ, शुभकामना छ भनेर त भनियो। तर उहाँहरू अगाडि नआइपुग्नु भएको हुनाले अलिक अप्ठ्यारो भएको थियो। अब आइसक्नुभयो। सबैलाई एकदम सबै उहाँहरूलाई चाहिँ हार्दिक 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 बधाई छ। तपाईँहरूको कल्याण होस्, जय होस्।
एकदम हामी जमानामा फिल्म हेरेर एकदमै रोमाञ्चित भएको हाम्रो आदरणीय यति ज्यू हुनुहुन्छ यहाँ, वर्षा खड्काजी, उहाँ सुषमा दिदी हुनुहुन्छ, सुस्मिता दिदी जो राजेश हमाल, महानायक राजेश हमालको को स्टार भएर पनि खेल्नु भएको थियो।
सुस्मिता।
उहाँ त एकदमै नाम चलेको। अब मैले तपाईँहरूलाई अब यहाँ भेट्दा त एकदम सरप्राइज भयो मलाई। केही भनिदिनु तपाईँ।
नमस्ते, म वर्षा खड्काको तर्फबाट आज चाहिँ हाम्रो गणेश प्रसाई दाईको 25औँ वैवाहिकको लगन गाँठो जुरेको 25औँ वर्ष भएछ।
क्यामेरा।
त्यसमा चाहिँ हामीलाई पनि दाइले सम्झेर बहिनीहरू आउनुभएको छ, बाहिरबाट बोलाउनु भएकोमा यसमा म धेरै खुसी छु र दाई भाउजूलाई धेरै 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 मुरी मुरी शुभकामना छ। र हाम्रो यहाँ चर्चित पुण्यजीसँग पनि भेट भयो होइन, पहिला पनि यही ठाउँमा 2 वर्ष अगाडि हाम्रो भेट भएको थियो होइन, र अहिले पनि ठ्याक्कै दाईलाई त्यहाँ ढोकाबाट देख्ने आउने बित्तिकै देख्यौँ होइन, खुसी लाग्यो दाई धेरै वर्षपछि भेटेर।
हो नि,
र हाम्रो
हामी एलओडी पनि गएको सम्झना है, तपाईँले स्पोन्सर गर्नुभएको।
हजुर गएको, तर तपाईँ चाहिँ बसिसक्नु भयो।
त भाग्नु भयो।
भाग्नुभयो उहाँ त, म यस्तोमा बस्नै सकिनँ भनेर भाग्नुभयो।
हो नि,
अनि 2 वर्ष पछाडि फेरि दाईसँग हाम्रो यही ठाउँमा भेट भएको थियो। फेरि 2 वर्षपछि भन्छ नि दाई, नमरी बाँचे कालले साँचे भेटिन्छ भनेको यो साँच्चै हो, हुन्छ।
होइन, आयु लामो छ तपाईँको। हो,
आयु लामो छ र सबैको हुनु पऱ्यो, मेरो मात्रै होइन।
अहिले तपाईँ बिचमा देखिनु भएको छैन, कहाँ बसिरहनु भएको छ? विदेश?
हजुर, म चाहिँ विदेशमा छु।
कुन देशमा?
म चाहिँ नेदरल्यान्ड भन्ने ठाउँमा छु।
नेदरल्यान्ड्समा। हजुर,
हजुर, म चाहिँ त्यहाँ बस्छु। म आएको भर्खरै 20-25 दिन भयो।
तपाईँ एनआरएनमा पनि हुनुहुन्छ?
म हजुर एनआरएनको म वुमेन कोअर्डिनेटर हो।
ए, अब हाम्रो सुस्मिता दिदीको कुरा
हजुर,
म चाहिँ सुस्मिता सेजापति।
सुनौँ।
म पनि युएसबाट भयो 3 महिना, अमेरिकाको क्यालिफोर्निया भन्ने सिलिकन भ्यालीको सनीभिल भन्ने ठाउँ बस्छु।
अमेरिका बस्नुहुन्छ।
म नि आएको 3 महिना भयो। दाईको 25 एनिभर्सरी, वेडिङ एनिभर्सरीको लागि चाहिँ शुभकामना दिन आएको छु। सिल्भर जुब्ली होइन, 25 वर्ष भने
हो नि,
25 वर्ष
शुभकामना दिन आएको। पहिला पनि हामी 2 वर्ष यही ठाउँमा दाईसँगै भेट भएको थियो
सेम यही ठाउँ हो।
अब 50औँ वर्षगाँठ पनि मनाउनुहुन्छ उहाँ।
है। अब मनाउन पाइयोस् भन्ने आशा छ होइन, त्यही शुभकामना दिन आएको छु।
पुण्य सरले तपाईँलाई राजेश हमालको नाम लिएर जोड्दै गर्दा तपाईँले फिल्म खेल्न छोडिदिएर अनि बाहिर जानुभएको हो पछि के हो?
ए, त्यो पहिला कलाकार होइन, धेरै वर्ष भयो फिल्म खेल्न छोडेको त भयो होला 30-32 वर्ष भयो,
हजुर, 25 वर्ष।
धेरै वर्ष भयो।
धेरै वर्ष भयो।
कुन फिल्म खेल्नु भएको थियो तपाईँले?
मैले चाहिँ जीवन सङ्घर्ष फिल्म हो, टेलिसिरियल त भयो होला
सङ्घर्ष
जीवन सङ्घर्षको चाहिँ नायिकाकै भूमिकामा
20-25 वटा।
हो।
हजुर, दुईवटा नायिका थिएँ, एउटा म,
तपाईँले अभिनय गर्नुभयो।
ए यस्तो उहाँ त अब एकदमै तहल्का मचाएको नायिकामध्ये पर्नुहुन्छ है।
मैले चाहिँ एउटा मात्रै हो, एउटा मात्रै फिल्म।
वर्षा खड्काजी, तपाईँले कुन कुनमा गर्नुभयो, को को तपाईँको को स्टार हुनुहुन्थ्यो भन्नु त?
लौ लौ अलिकति सुनाइदिनु हाम्रो दर्शकहरू।
मेरो चाहिँ फर्स्ट मुभी मेरो दाजुभाइ हुनुहुन्थ्यो श्रीकृष्ण श्रेष्ठमा, अहिले उहाँ बिछोड्नु भयो।
श्रीकृष्ण श्रेष्ठ।
उहाँसँग मैले तिनटै मुभी गरेँ श्रीकृष्ण दाईसँग। अहिले पनि उहाँको हुन्छ नि सम्झनाहरू यहाँ नेपाल आउँदाखेरि उहाँसँग काम गरेको क्षणपलहरू आउँछ होइन। मेरो चाहिँ फर्स्ट तिनवटा फिल्मको तिनैवटा फिल्मको चाहिँ मेरो श्रीकृष्ण नायक हुनुहुन्थ्यो होइन। अब त्यो बेलामा त्यस्तो अहिलेको जस्तो पुरै एकदमै त्यो पनि मैले फिल्म गरेँ 7वटा, अनि सिरियलहरू त अलिअलि थियो त्यो बेलामा
तपाईँले कतिवटा खेल्नुभयो?
श्रीकृष्ण श्रेष्ठसँग जोडिएर
चाहिँ। हजुर हजुर
अरू अरू नायक को को हुनुहुन्थ्यो तपाईँको?
मसँग हुनुहुन्थ्यो सीमान्त उदास हुनुहुन्थ्यो, हाम्रो दिनेश शर्मा हुनुहुन्थ्यो त्यो बेलाको होइन।
सीमान्त उदास।
तर म चाहिँ जहाँ पनि यसो गर्दाखेरि श्रीकृष्णसँगै नै त्यो बेलामा चाहिँ तिनटै मुभी श्रीकृष्णसँग।
धेरै पछि भनौँ न, अब 2-4 वर्षको पछि नै श्रीकृष्ण श्रेष्ठको याद आयो, कस्तो हुनुहुन्छ अलिकति सम्झना गराइदिनु पऱ्यो फेरि बिर्सिसकेका दर्शकहरूलाई तपाईँले।
अब हुन त अब मान्छे नभइसकेपछि मान्छेले धेरै प्रशंसा गर्छन् भन्छन्, तर उहाँलाई चाहिँ त्यो भन्न मिल्दैन। उहाँ एकदमै प्रशंसा गर्ने नै एउटा चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो होइन। सबैभन्दा उहाँलाई मनपर्ने डान्स, उहाँको कला होइन। अनि सुटिङमा पनि सबैसँग मिलनसार। मैले तिनवटा मुभी गर्दाखेरि अब नभएको नि एउटा मुभी गर्दा एक महिना होइन सँगै बिताउनु पर्थ्यो नि त सुटिङको क्रममा बाहिर जाने अथवा इन्डोर आउटडोरमा गर्दाखेरि मैले कुनै दिन पनि श्रीकृष्ण दाईलाई चाहिँ मैले हुन्छ नि एकदम एग्रेसिभ भएको, अरूलाई नराम्रो गरेको होइन, अनि अरूलाई चाहिँ डोमिनेट गरेको त्यस्तो कहिले पनि भेटिनँ।
र कृष्ण मल्लज्यू पनि आउनु, तुलसी घिमिरे पनि।
उहाँको अब छोटो दिनको भएर पनि त्यस्तो हुनसक्छ होइन, किनभने मान्छेहरू उहाँ साह्रै लोकप्रिय हुनुहुन्थ्यो।
ठिक छ, हजुर हजुर।
ल
तपाईँहरू यहाँ विवाहको यो 25औँ वर्षको उपलक्ष्यमा आउनु भएको छ र।
अब एकछिन उहाँलाई
संरक्षद्धम सम्बोधद्धम सम्भवनांसि जानताम देवाभागम यथा पूर्वे संज्ञाननुपासते। सबैलाई नमस्कार। आज विशेष समारोहमा हामी उपस्थित भएका छौँ। आदरणीय व्यक्तित्व, अत्यन्त चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्व पुण्य गौतमको साथमा आदरणीय दाई गणेश प्रसाई, जो समाजसेवाको पर्यायवाची हुनुहुन्छ, एउटा नेपाली मल्ललाई प्रवासमा जोड्ने आयाममा निरन्तर सतत प्रयासमा अगाडि बढ्नुभएको छ। उहाँको आज वैवाहिक वर्षगाँठको शुभकामना प्रदान गर्नका लागि हामी यहाँ समुपस्थित भएका छौँ। उहाँको वैवाहिक वर्षगाँठको उपलक्ष्यमा सुस्वास्थ्य, दीर्घायु, समृद्धि, प्रगति, उन्नति र यस्तै वैवाहिक वर्षगाँठ अझै 50औँ वर्ष उहाँको व्यतीत होस्, हामी शुभकामना दिइरहन पाऊँ भन्ने हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु।
अभिवादन। र आजको यो उल्लासमय क्षणमा हाम्रो आदरणीय दाजु हुनुहुन्छ गणेश सर, गणेश प्रसाईज्यू, जो प्रतिष्ठित व्यवसायी, एनआरएनको आयरल्यान्डको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँ कलाप्रेमी पनि हुनुहुन्छ। यो असाध्यै ब्युटिफुल प्लेसमा हाम्रो भाउजू हुनुहुन्छ, देवी भाउजू। एकदमै हामी खुसी छौँ। आज उहाँहरूको 25औँ वर्षगाँठको एकछिनपछि केक काट्ने कार्यक्रम छ र हजुरहरूलाई धेरै हार्दिक मङ्गलमय शुभकामना। उत्तरोत्तर प्रगति होस्, झन समृद्धि होस्, आयु लामो होस्, स्वास्थ्य राम्रो होस्। म पुण्य गौतमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
Thank you Punya.
Thank you so much हजुर।
हजुर, केही भनिदिनु न दाजु भाउजू।
आज 25औँ एनिभर्सरी मनाउन पाउँदा धेरै नै खुसी पनि छु, भावुक पनि छु र खुसियालीले हौसलै हौसला म माथि आएको छ। यो एनिभर्सरी मनाउन चाहिँ म उता माल्टा हुँदै आयरल्यान्ड हुँदै यता आफ्नै निवास बुढा नीलकण्ठमा आउन पाउँदा मलाई खुसी लाग्यो। आज मेरो प्यारो श्रीमती देवी स्याकोटीलाई विवाह गरेको मेरो 25 वर्ष भएछ र आफ्नै निवासमा आज यत्रो पाहुनाहरू सबैले आउनुभयो, खुसी लागेको छ। पत्रकार मित्रहरू, साथीहरू, पुण्यजी लगायत सम्पूर्णलाई हामी जोडीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना भन्दै मेरा शब्दहरूलाई मिन्टो पार्छु।
देवी भाउजू है, दाईको त ऐ पनि लियौँ। अब देवी भाउजू देवी तुल्य हुनुहुन्छ, उहाँ मौन बस्नु भएको छ। यति खुसियालीको क्षणमा उहाँ गदगद हुनुहुन्छ। दुई शब्द यसो केही हामीले शुभकामना दिएपछि त्यसको प्रत्युत्तरमा दुई शब्द हजुरले राखिदिनु पर्यो।
त्यही त, हजुरहरू सबैजना हाम्रो 25औँ एनिभर्सरीमा सामेल हुनुभयो, त्यसमा मलाई धेरै नै खुसी लागेको छ। अनि त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद छ।
अब यहाँ हामीले दिग्गज व्यक्तित्व देख्यौँ, अर्जुन नरसिंह केसीज्यू, पण्डित दिनबन्धुज्यू आउनुभयो, कृष्ण मल्ल, सदाबहार नायक, अनि हिमालयन टाइगर रेसर, अनि आयुषा गौतम लोकगायिका, त्यस्तै दिलभूषण पाठकजी देख्यौँ, यहाँ दिग्गज दिग्गज व्यक्तित्वहरू छ, हामीले साक्षात्कार पनि गऱ्यौँ। अब अझै पनि दिग्गज व्यक्तित्व आउने अझै क्रम होला, हामी धेरै डिस्टर्ब गर्दैनौँ। अब चाहिँ यहाँ के हुन्छ दाजु?
अबको 5-10 मिनटमा यहाँ केक काटिँदैछ, केक रेडी भएर आएको छ र हामीले डिनरको पनि व्यवस्था गरेका छौँ। र सबैलाई फेरि पनि मेरो 10 औँली जोडेर सबैलाई मेरो यो 25औँ एनिभर्सरीमा आएर दुई थुङ्गा फुल र स्वागत। तपाईँहरूले यति हृदयदेखि नै सब पत्रकार मित्र अनि साथीहरू सबै आएर यति हर्षमल्य तरिकाले मेरो 25औँ एनिभर्सरी मनाइदिनु भयो। तपाईँहरूलाई मुरी मुरी हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु।
दाजुलाई अन्तिममा एउटा प्रश्न, यो वास्तवमा एउटा सुटिङ लोकेसन जस्तो पनि देखिन्छ, तपाईँ नेपाल प्राय बस्नुहुन्न, मैले पनि यहाँ वान नाइट स्टे गर्ने सौभाग्य पाएको छु हाम्रो कमलजी मार्फत। यो ठाउँ त स्वर्गको टुक्रा धरतीमै खसे जस्तो हो। यही ठाउँ किन? यहाँ छेउमै आदरणीय हरिवंश मदन कृष्णज्यूको निवास र स्टुडियो पनि रहेछ। यो प्राइम लोकेसन हो। योभन्दा केही उता शेरबहादुर देउवाजीको निवास छ। भन्नाले यो क्षेत्र तपाईँको चयनको पछाडिको केही प्राकृतिक कारण के छन्? अन्तिममा कहाँ जन्मिनु भयो हजुर, के अलिकति बायोग्राफिकल पनि भन्नु।
म जन्मस्थान मेरो ताप्लेजुङ हामपाङ हो। म 2028 सालमा ताप्लेजुङ हामपाङबाट जन्मेको हुँ। त्यहाँबाट झापाको बिर्तामोड धाइजन हुँदै म महाराजगञ्जमा आएको थिएँ। महाराजगञ्जबाट म यहाँ सरेको अहिले 11 वर्ष भयो बुढानीलकण्ठ। पुण्य सरले भने जस्तै म यहाँ किन भन्दा पनि बिजनेसको कारण अनि म धेरै नै विदेश बसेको कारणले र विदेशी साथीहरू धेरै नै यो एरियामा भएको कारणले, लोकेसनको ग्रेट एरिया भएको कारणले म चाहिँ यो एरियामा आएको भर्खर 10-12 वर्ष भयो। Thank you पूर्णज्यू र
anniversary sir, बाफरे, हलिउडको नायक जस्तो पो देखिनु भयो।
सम्पूर्ण मिडियाकर्मीहरूलाई नै धन्यवाद आइदिनु हो। अनि आज चाहिँ मेरो 25 एनिभर्सरी। म विदेशमा बस्छु 25 वर्षदेखि, अनि माल्टा हुँदै नेपाल आउने मौका पाइयो र आज यहाँ आफ्नै निवासमा 25 एनिभर्सरी मनाउनु पाउँदा बहुत खुसी र
तपाईँको त धेरै दिनहरू विदेशमै बित्छ त।
धेरै दिनहरू एकदमै
अनि हाम्रो नायिका हजुरको धर्मपत्नी कहाँ हुनुहुन्छ?
आउँदै हुन्छ त्यहाँ अलिकति ड्रेसअप गर्दै।
उहाँलाई पनि बधाई दिनुपर्छ। अब यति यो स्वर्गको टुक्रा
Thank you.
गणेश सर, पुण्य सर, मैले तपाईँलाई अलिकति उ गरेँ ल।
धरतीमै खसे जस्तो राम्रो ठाउँ छ।
गणेश सर, यो 25औँ एनिभर्सरी मनाइरहँदा यो मिडियाको माझमा तपाईँ हुनुहुन्छ है, अलिकति रमाइला क्षणहरूको बारेमा स्मरण गरिदिनुहोस् न थोरै।
हजुरको यो 25औँ एनिभर्सरी भनेको चाहिँ यो एउटा सिल्भर जुब्ली जस्तै हो। अनि धेरै किसिमले धेरै क्षेत्रमा एनिभर्सरी मनाउँछन्। मैले चाहिँ यो 25 एनिभर्सरी अलि राम्रै किसिमले आफ्नै एउटा कथावस्तुमा पनि मैले एउटा भिजुअल बनाउन लागेको छु। हामीले अर्काको छोरी चेली जन्मिएको र अर्काको घरबाट आफ्नो घरमा ल्याएर 25औँ वर्ष चाहिँ पार गर्दा दुःख सुख अनि पीडा, आफ्नो आफन्तमा भएको गुण अनि सबै थोकलाई कष्ट, राम्रा नराम्रा कुराहरूलाई चाहिँ हामीले कतिसम्म के गर्यौँ भन्ने कुरोलाई सबै थोकलाई जोडेर एउटा मैले चाहिँ भिजुअल पनि बनाउँदैछु र नेक्स्ट विक यो रिलिज पनि हुँदैछ। र आज आफ्नै निवासमा हजुर पनि आइदिनु मिडियाकर्मीहरूलाई मेरो तर्फबाट धन्यवाद।
अब आजको एकदमै सरप्राइजिङ एनाउन्समेन्ट के छ? यहाँ यत्रो मैले देखिरहेको छु एनिभर्सरी भनेर कति चिटिक्क सिकार्नु भएको छ। यसै त यो स्वर्गको टुक्रा जस्तो छ तपाईँको घर, होइन? कुनै रिसोर्टभन्दा कम छैन, यति मनोरम छ। यो घरमा तपाईँ धेरै दिन त बिताउनुहुन्न है, खालि विदेश स्वदेश आयरल्यान्ड एनआरएनको अध्यक्ष पनि हुनु।
हजुर, म विगत 25 वर्षदेखि डब्लिन आयरल्यान्डमा बस्छु अनि म एउटा छोरा, मेरो मिसेस लगायत परिवार, मेरो व्यवसाय अनि होटल व्यवसाय हो। र म आज चाहिँ यो आफ्नै बुढानीलकण्ठ निवासमा आफ्नै निवासमा एनिभर्सरी मनाउँ भन्ने मिसेसको सल्लाह अनि परिवारको सल्लाहबाट पनि पार्टी प्यालेस होटल रोज्नुभन्दा आफ्नै निवासी माया हुन्छ भन्ने किसिमले मातृभूमि आउने बित्तिकै आफ्नै निवासमा मैले आज एनिभर्सरी मनाउन गइरहेको छु। हजुरहरूले यति ठुलो उपस्थित गरिदिएर एउटा केक काट्ने अवसर दिँदै हुन्छ, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
अब यसपछि के हुन्छ? सरप्राइज।
यसपछि केही छैन, अब 10 मिनट पछाडि केक काटिँदैछ अनि खानाको व्यवस्था बल्छ।
झिलिमिली बत्ती पनि बल्दैछ, केक काटिन्छ 25औँ वर्षगाँठ भनेपछि यो भव्य नै रह्यो। तपाईँको 50औँ वर्षगाँठ पनि मनाउन पाऊँ, त्योभन्दा उता पनि जाओस्। यो दाम्पत्य जीवन, यो परेवाज सखेबाज जोडी, मुना मदनको लैला मजनु रोमियो जुलियट जस्तो यो जोडी उहाँहरूको प्रेमको निशानीको रूपमा बाबु नानीहरू पनि नाति नातिना त छैनन्, ए भइसक्यो भनेपछि अझै पनि तपाईँ 20-25 भन्दा बढी देखिनुहुन्छ। यो चमत्कारै हो। ल तपाईँलाई बधाई छ, शुभकामना है।
Thank you, thank you, thank you. सम्पूर्ण मिडियाकर्मीहरूलाई नि यत्रो टाढाबाट आउनुभयो, हजुरहरूको मिडिया पनि फलोस् फुलोस्, आउँदा दिनमा उज्जवल भविष्य कामना गर्दै आइदिनु भयो र खुसी लागेको छ। डिनरको नि व्यवस्था छ। अरू कुरा केही भयो भोलिपल्ट म फेरि इन्टरभ्यू दिनेछु। धन्यवाद।
Thank you.
गएको पछि
यो अन्त तारिक
यहाँ छोड।
तिमी चाहिँ
बाटै
हार्दिक शुभकामना, यो अझै बढोत्तरी भएर त्यसरी नै 50औँ वर्ष मनाउन पाइयोस्।
ल पण्डित, र हाम्रो आदरणीय गणेश प्रसाईज्यू र भाउजूलाई हार्दिक मङ्गलमय शुभकामना। वैवाहिक वर्षगाँठको मङ्गलमय शुभकामना।
उठाबाट फ्रेम पऱ्यो। के हो सर? ए मोबाइल छ।
हेरिरहेको।